Guys, welcome to my new vlog. Is me Anurag Thakuri. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ अनि 7 गते पनि भइसक्यो। अनि आज स्पेसल म चाहिँ घरदेखि निस्किन आएँ, किनकि बजार महापुन भन्ने एउटा अभियान छ, यो कवि उहाँको चाहिँ अभियानमा यसो जाउँ भनेर चाहिँ म निस्किन आँटेको। अनि रेडी पनि भइसक्यो, अब यहाँदेखि म निस्किनु पनि पर्छ। किन त्यो अभियानमा यसो जाउँ भनेर चाहिँ इन्भाइट आएको थियो, त्यही भएर अब चाहिँ निस्किनु भयो। अनि यहाँदेखि अब जानुपर्छ। के छ बाबुजु? अभियान त सुरु भइसक्यो, अनि कता खै के के छ अरे, अनि त्यो अभियानको लागि चाहिँ म निस्किन आँटेको। अब हेरौँ कस्तो हुन्छ। हिजै खबर त आएको थियो, हिजो चाहिँ त्यति बिजी भएर पनि गएन। अब चाहिँ रेडी भइसक्यो। अब चाहिँ म घरदेखि निस्केँ, हेलमेट पनि ठिक छ, अनि बाइक उता छ। अनि अब म यहाँदेखि चाहिँ त्यो अभियानको लागि चाहिँ तयारी भएको। हेरौँ कस्तो हुन्छ। मैले अब हिजै खबर चाहिँ पाएको थिएँ, अनि हिजो त्यत्तिकै भएर चाहिँ गइनँ, साँझमा चिसो पनि आएको थियो। अब त्यसको लागि यसो जाउँ भनेर हिजो बेलुका दाइले पनि इन्भाइट गरिदिनु भएको थियो। धेरै धेरै धन्यवाद छ बोलाइदिनु, सम्झिनु भएकोमा। त्यसै नै माया पालिराखौँ हजुरको। ओके, म चाहिँ अब घरदेखि निस्किसकेँ। यो अभियानको लागि पनि हिजो अब दाइहरूले हिजो सम्झिनु भएको थियो होइन, त्यस खबर दिनुभएको थियो। अनि त्यही भएर पनि अलिकति ढिलो पनि भयो। अनि अब निस्किनु यसको अलिकति अब बिहानै चिसो छ नि त, अब निस्किनु पनि पाइनँ। अनि भर्खर अब आज बिहान त्यो भेट चाहिँ भएको थियो। अनि अब अभियान कति बजी सुरु हुन्छ भन्ने कुरो पनि थाहा थिएन नि त। अनि अहिले चाहिँ यसो राइट साइडमा देख्यो, अनि ल अनि अलिकति देख्यो। अनि दाइहरूले आऊ यसो भन्नुभयो। अनि त्यही भएर म अब यहाँदेखि निस्केको। यो अभियान अब कता कता हुन्छ थाहा छैन नि त। अनि त्यही भएर चाहिँ अनि अब घरदेखि निस्किसकेको थियो। अनि अब हिजो पनि पुगेर आउँदा पनि हुन्छ, सबै सम्झिनु होला भन्ने पनि थियो। चिसो चाहिँ भइदिइहाल्छ जस्तो छ। अनि किन बजार जानु पनि अर्को काम गर्छ। अनि अब त्यो पार्टी हुँदैछ। अब कति बजी भन्दा 9 कि कति बजीसम्म चोकमा अरे, त्यसपछि अनि कमरामा बोर्डिङ कता कता अभियान भन्ने कुरा थियो। अनि म चाहिँ अनि अब त्यो कता भए पनि एकछिन चाहिँ पुगेर आऊँ भनेर चाहिँ निक्लेको। अब धेरै लम्बा त निक्लिँदैन, अब मान्छेहरू कहाँ बिजी भयो भने यसो 10-15 मिनट भए पनि काम निकालेर भेट्नु जाउँ भनेर चाहिँ अनि निस्किसकेको। अब त्यही हो, चिसो धेरै परिरहेको छ, सबैजना केयर गर्नु होला। ओके, म चाहिँ अनि अब दुबई चोकमा अगाडि अब त्यो अब कहाँनिर भन्ने लोकेसन त चोकमै भनिरहेको थियो। चोकदेखि चाहिँ कता हो भन्ने त्यही पनि अब मलाई पनि थाहा छैन, म केटा नि त। के छ भन्ने कुरो चाहिँ मलाई यसो थाहा छ।
आउनुहोस्, महावीर पुनको आत्मकथा
यता रहेछ भने चाहिँ अनि जितेन्द्र ब्रो पनि महा बिजी नै होला जस्तो।
आउनुहोस्, आउनुहोस्, महावीर पुनको नाम सुन्नु भएको छ कसैले भने महावीर पुन आएको छ, सिद्धाकोटले आएको छ, यो सिद्धाकोटले आएको, यो आएको सिद्धाकोटले आएको पैसाले वीरगन्जमा भएको केही कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ।
त्यो बिजी रहेछ जितेन्द्र ब्रो।
ल आउनुहोस्।
के छ ब्रो?
आउनुहोस्।
भिडभाड खासै छैन, हल्का मात्रै हो।
महावीर पुनको आत्मकथाको किताब।
के छ भक्त तपाईँहरू लिँदैछ आउँदैछ छोरी।
तपाईँले विद्यार्थीबाट।
उसलाई के
अनि यसले लिएर आउनु, पैसा योसँग छैन र छोरीले ल्याउँदैछ अरे क्या जमाना।
किन केटा 50को अहिले मलाई थाहा छैन त्यो कुरा चाहिँ।
साला यति बिना दिमाग भएन।
विद्यार्थीलाई 50 छुट के
यस्तो भिडभाड आइसक्ने कता हो थाहा छैन।
आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। यो किताब बेचेको पैसाले वीरगन्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ।
अङ्कल पनि यतै
त्यो कारखाना नेपाल सरकारको कारखाना हो, व्यक्तिगत कारखाना होइन।
हल्का छ, त्यस्तो भिडभाड छैन मान्छे। अब सायद कता जाने हो भन्ने कुरा चाहिँ कन्फर्म यहाँ डिसिजन भएको छैन क्या, कहाँ कहाँ हो, कतिवटा स्कुलमा छ के छ मलाई पनि ठ्याक्कै थाहा भएन।
नेपाल सरकारले 30% हो।
म पनि भर्खर आएको अनि यहाँदेखि चाहिँ अब आउनुहोस्
सरकारले 30 लाख मुनाफा गरिरहेको कारखानालाई हामीले मर्मत गरेर सञ्चालनमा ल्याइसकेका छौँ। त्यो गर्नुपर्ने।
यता दाइ आइसक्नु भएछ। आमा दाइ सायद किताब हेर्दै हुनुहुन्छ, अनि के कसो छ भनेको दाइ किन्नु पनि हुन्छ होला। के हो त किताब किन्नु न।
यता हेर्नु,
अनलाइन पनि हुन्छ, अनलाइन क्युआर कोडबाट पनि हुन्छ। ल ल लिएर आउनुहोस्।
त्यो आइफोनै हो त नि। त्यही त।
समाउनु ल।
आउनुहोस्, कृषकहरूको लागि, कृषकहरूको फाइदाको लागि यो किताब आउँदैछ उहाँको।
के किताब किन्नु?
आउनुहोस् यता।
हालिदिइसके आउँछ तपाईँले।
अहिले हालिदिन्छु म, मेरोबाट हालिदिन्छु ल, म हालिदिन्छु,
अहिले उहाँ सामाजिक सञ्जालबाट
फोटो खिच्ने पुग्यो क्या।
पैसा दिन्न फिर्ता। उहाँको पनि छ। समाउनु त दाइ, समाउनु। अलि यता आउनु न दाइ, अलि यता आउनु दाइ, अलिकति यता फर्किनु।
आई तोरा फोटो धरते पड़ता सबके।
लिएर आउनु पैसा तँलाई भान्दिहाल्छु भान्दिहाल्छु अहिले नै भनेर भने।
ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू,
निस्किसक्नु अब म चाहिँ यहाँदेखि जान्छु, किनकि अब प्र्याक्टिस चाहिँ आएको, त्यसपछि अनि थोरै काम थियो अनि त्यो अनि त बस्दैन
किसानहरूले किसानहरूको लागि यो किताब बेचिँदैछ। किसानहरूको भलाइको लागि यो किताब बेचिँदैछ।
किताब अब त्यहाँदेखि सिधै
ल्याउनुहोस्, किसानहरूको भलाइको लागि यो किताब बेचिँदैछ।
म त्यो गयो, फेरि आयो भयो त्यता। अब यसो यो पनि भन्नु साथी त्यही यहाँ बजार आइसक्यो अनि यहाँ हेरिसक्यो।
लेखकले लेखेको छैन अहिलेसम्म किताब।
अब यहाँदेखि कता जान्छु थाहा छैन।
उद्देश्य अचम्मको छ, के गर्ने, नेपालीको भाग्य यस्तै।
अनि एकछिन बसेपछि अनि अब निस्किन्छु भन्नु के बस्नु यसो हेऱ्यो अनि यसो भइसक्यो। कहाँ जान्छु भन्ने मलाई पनि थाहा छैन। अनि यहाँनिर बजारको चहलपहल यत्तिकै छ, सुनसान छ।
हेलो ल
ओके, यहाँदेखि अब सायद अलिक पनि बस्छ, किन थोरै काम पनि थियो घरमा, अनि अब काममा पनि जानुपर्छ नि त, अनि बसेर पनि हुँदैन। अनि अब चाहिँ म यहाँदेखि
महावीर पुनको आत्मकथा किताब।
अब निस्केर त्यहाँ पर काम थोरै काम छ, अनि अब त्यहाँ जान्छु, त्यहाँदेखि चाहिँ अब घर त त्यसो भए पसलको मान्छे को हो तिमी हो? मलाई एउटा डेरी मिल्क देऊ न। 100 जान्थ्यौ न। त्यहाँ बाइक बेलुका बुवा आउँदै थियो, बाइक कति रुपियाँमा दिदीको अनि पम्प गयो, सोझो सोझो आयो अनि घर गयो। खाना बनेको चाहिँ थाहा छैन। त्यहाँदेखि यहाँ चाहिँ म चाहिँ अब बाइक निस्किन आँटिसकेँ घरदेखि। ओके, फाइनली म चाहिँ भरे निस्किसकेँ, किनकि अब बजार हाल्नु अब माथि त्यहाँ बुवामा घाँस काट्नु जानु थियो, अनि घाँस काट्नु भनेर चाहिँ निस्केको। यहाँ कति डोर्नु भनेको पनि अब त्यहाँ घाँस काटेर अनि यो उता उता बगेमा गएको थियो। अनि माथि चाहिँ घाँस काटेर निस्किसकेँ। अब गाउँमा माथिको भाइहरूसँग यसो भेटघाट पनि हुन्छ, धेरै भएको थिएन, माथि माथि पनि जाउँ भनेर चाहिँ निस्केको। अनि घाँस पनि खायो, फोटो पनि खायो, निस्केर अनि अब माथि जाने भाइहरूसँग यसो भेटघाट पनि हुन्छ, यतिकैसँग धेरै समय भएको छैन, जग्गा पनि भएको छैन। अनि यसो जाउँ भनेर चाहिँ निस्केको। अब यतिखेर के गर्ने गएर पनि होइन, यसो भाइहरूसँग भेटघाट गरौँ भनेर चाहिँ निस्किरहेको। ओके, म चाहिँ घाँस लिनु भनेर यहाँ माथि थियो। अनि त्यहाँपछि बसेँ फेरि अहिले माछासम्म जाउँ भनेर चाहिँ हिँडेको। जुखाना सुखेर खाने त बिहान बुवा आउनुभएको थियो। अनि म चाहिँ अब अलिक ढिलो पनि भने एकछिन उता गएको थिएँ। अनि चाहिँ अब बसेर फोन गएको यो बाटोमा आएको पनि धेरै भइसकेको थियो। आज चाहिँ यसो निस्क्यौँ भनेर चाहिँ निस्केको, आएकै थिइनँ। अब 3-4 वर्षै भइसकेको थियो है म आउँदाखेरि यो के के बनेको थियो। यति धेरै विकास भइसकेको रहेछ। अब त्यता आउने काम पनि पर्दैन थियो, अनि आइहाल्यो त्यहीसम्म, यता कहीँ पनि आउँदैन थियो कि। अनि त्यस विकास भएछ भनौँ न, यति चाहिँ विकास भएछ, अरू केही नभए पनि। माथिसम्म पुगौँ भनेर चाहिँ हिँडेँ। अब आइपुग्यो भने अब यहाँ खासै टावर पनि दिँदैन रहेछ, यो सुनसुन राखिदिएको पनि अनि थाहै हुँदैन कहाँ हो भन्ने कुरोहरू। सुनसुन लाग्ने भए पो यहाँ आइपुग्यो भने ठ्याक्कै थाहा हुन्छ, कुरा हुन्छ। यहाँ त फोन गरेर आउँदैन, अनि कता हो के हो भन्ने पत्तै छैन रहेछ। त्यस धेरै पछि यो ठाउँ चाहिँ आइपुग्यो। कोही कोही त अब धेरै आइन्थ्यो बिना अब घाँस दाउरा गर्ने ठाउँ आइपुगिन्थ्यो, यो त अब यतै निस्किन्थ्यो, रमाइलो हुन्थ्यो साथीभाइहरूसँग आउनु जानु हुन्थ्यो यतिखेर। आज यत्रो समय नआएकै आइपुग्यो। बिना काममा यहाँ आइपुग्नु कुरै हुँदैन, किन उताको मान्छे उतै हुन्छ नि त, के भन्नु। ठ्याक्क यहाँ आएपछि फोन आयो, अनि फोन आयो जस्तो आउँदै हुनुहुन्छ अरे बुवा। अब म एकछिन यहाँ वेट गरेर त्यसपछि अनि अब घाँस सास बारी आयो, म चाहिँ फर्किहाल्छु, किनकि अब धेरै बेर त बस्दिनँ नि त। अनि त्यो यहीँसम्म मात्रै हो, अब यहाँदेखि फर्किन्छु। के फाइदा, म चाहिँ माथि आइसकेँ। अनि भर्खर बुवाले फोन गरेर एकछिन बसेको भन्दै हुनुहुन्थ्यो, अनि अब बसेँ खोइ एकछिन भइसक्यो, आउनु पनि भएको छैन। अनि अहिले चाहिँ बस्दा बस्दा कति बस्नु भनेर चाहिँ यसो खोलातिर माछा हेर्नु चाहिँ जाउँ भनेर चाहिँ निस्केको। कति बस्नु अल्छी लागेको छ खै। मलाई चाहिँ यस्तो लाग्छ नि, बस्नु भनेपछि लास्ट झ्याउ लागिदिन्छ क्या। अनि बोही हिँड्न चाहिँ मलाई जस्ट जाँगर जोस आउँछ, बस्नु लास्टै झ्याउ लाग्छ। अनि यसो खोलातिर घाम छ, बस्ने ठाउँ पनि छैन, के गर्नु।
म जानु बाटो अप्ठ्यारो छ।
बिस्तारै
आउनु कि नआउनु?
नआउनु।
अप्ठ्यारो अप्ठ्यारो भइगयो। छोडिदिउँ छोडिदिउँ। घाँस बारी आयो, म निस्किसकेँ। बाटो के भएको छ? त्यो बिजोग निमा। कहाँ गर्ने हो थाहा छैन त। अहिले चाहिँ बाटो निस्किसक्यो, बाटोको बिजोग यस्तो छ। घाँसको। तपाईँ देख्नु सक्छ नि अब। यहाँ चाहिँ घाँस अब भागेको छु। कस्तो बिजोग भयो आज। ओके, म माथि घाँस पनि अब यहाँ हाइवे छोडेको छ, यहाँदेखि थोरै यता पछि तर्फेर आएको। त्यसपछि अनि अब यो काम भनेको चाहिँ अनि यहाँदेखि घर गएको अनि त्यसरी अब पनि पनि गर्ने। हामी फर्स्ट निस्किसकेको थियो। बाटो दिक्क लाग्छ कि गाडीमा हिँड्नु पनि। मान्छेहरू गरिरहेको हामी के हो, हामी त भर्खर सुरु गरेको अनि मान्छेले कति भनिराखेको होला क्या, भिडियो बनाउँदै हिँडेर घाँस पुगेछ भनेर भन्छ होला। तर मलाई लाग्छ अब किन गाउँको मान्छे गाउँको जीवन त अलिअलि पहिलेदेखि त कुनै सोचेको पनि होइन, हामीले कोही पनि गर्नु चाहँदैन। त्यो भागो खोज्दा केही भएन, हामीले त्यस्तै छ आफै देख्नु पर्छ। घर अवस्था यस्तो छ। अघिसम्म मात्र घाम लागिरहेको थियो, अनि अहिले चाहिँ अब चिसो चिसो भयो पनि हो कि अब हावा पनि खायो, जाडो पनि छ, अलिकति सन्चो महसुस भयो। त्यसो गर्ने 10जना हातमा आएर त मान्छे त हात हाल्दा अघि साथीको कुरा चाहिँ हात हल्काइदिइहाल्यो मान्छे थरी थरीको भेटिन्छ। त्यस्तै अब म यहाँ देख्न यहाँदेखि अब यता माथिको तर्फ आउनुभयो भने होइन हेलो हेलो, कस्तो साइडमा आएछ है। ओके, रुगा भयो। के म घाँस आइछ।
डोरी छ त?
सबै त्यसै बोकेर
यति लान्छ? एक साइड पुगेर त मिल्दैन भने झरिहाल्छ। तन्किँदा पुग्छ होला। एक साइड त झरिहाल्छ।
दुई साइडमा
त्यही उसमा।
पुग्छ, उता पुग्दैन होला, दुईवटा भएपछि पुग्छ।
कता छ?
दुई पुग्छ। तपाईँको
हेलो बहिनी, यता हेर्नुहोस्।
कता हुनुहुन्छ? म चाहिँ स्टुडियोमा यहाँ आएको थिएँ। साइडमा सपना चाहिँ छैन, यस्तो ठाउँमा गयो भने हेरौँ कुन दिन सक्सेस हुन्छ थाहा छैन। अलिक निस्किसक्यो।
तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ मासु पाकिरहेको छ। त्यसपछि हाम्रो गोमा दिदीले चाहिँ यहाँनिर धनियाँ काट्दै हुनुहुन्छ। त्यसपछि यहाँ चाहिँ अनिता दिदी हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। स्वाग नै अलग छ। अनि यहाँ चाहिँ अनि यहाँ चाहिँ म छु। अनि यहाँ चाहिँ हाम्रो बेपसना छ होइन। त्यसपछि चाहिँ यहाँनिर भित्र चाहिँ रमाइलो भइरह। ल गोमा दिदीको स्वाग नै अर्कै छ क्या फेरि। यहाँ चाहिँ तारा दिदी हुनुहुन्छ, कुकमा मासु पकाउने म्यान। त्यसपछि यहाँ चाहिँ हाम्रो अन्जल दाई हुनुहुन्छ। अनि यहाँ चाहिँ छ कमलामाई बोर्डिङ। अनि यहाँ चाहिँ छ कमलामाई बोर्डिङ। त्यसपछि चाहिँ उता पनि बनाएछन्, मैले चाहिँ देखेको थिइनँ।
यहाँ चाहिँ अञ्जल दाइले ऊ क्रिस्टियानो रोनाल्डोको स्वागमा हान्दै हुनुहुन्छ। चिन्दैन अरे, हेर्नु त, रोनाल्डोलाई नचिन्ने तपाईँ, हेत्तेरिका। अनि यहाँ चाहिँ छ खानासाना पाकिरहेको छ। अनि यहाँ चाहिँ केटाकेटी छन्। अनि हाम्रो दिदीले चाहिँ यहाँ अब फेरि रेडी गर्दै हुनुहुन्छ। अनि यहाँ केटाकेटी सब मोबाइलमा छन्। अहिलेको जमाना केटाकेटीहरू यस्तै हुन्, मोबाइल हेर्दैछन्। अनि हाम्रो एन्जल दाईलाई चाहिँ भित्र बोलाउनु भएको छ। ओ एन्जल दाई, भित्र जानु न, भित्र बोलाउनु भएको छ। ल ल, त्यसपछि अब बर्थडे सुरु गर्ने रे अब होइन। ल गाइज, अब चाहिँ यहाँ बर्थडे सुरु हुँदैछ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज होइन। पर्दैन लाइट। यहाँ चाहिँ के के हुँदैछ? यहाँ चाहिँ छन् कान्छी दिदी। ओ कान्छी दिदी, ओ कान्छी दिदी, यो चाहिँ हाम्रो कान्छी दिदी हुन्।
भोइसमा हाल्ने छ।
अनि भ्लग कस्तो भ्लग भोइसमा हाल्छन्, त्यस्तै त हाल्छन् त।
अघि नराख्नु पर्थ्यो।
ल ल, अब चाहिँ गाइज
रेडी हुँदैछ।
रेडी हुँदैछ।
त्यहाँबाट उठ्ने होइन है। ए नभन्नु न, अहिले त्यो केमिकल हालेको चाट्छ नि त यिनीहरूले त। बहिनीलाई लगाइदेऊ न, गालामा लगाइदेऊ।
Birthday to you. Happy birthday to you. Where are you going, brother?
घुमाइ घुमाइ।
मोए मोए।
यताबाट उल्टो भयो, अठाउनु दिन्न त्यसलाई, कता अठाउनु।
Happy birthday
to you. Happy birthday to you. Happy birthday to you. Happy birthday. भाइ टोपी।
ल जा।
के अरे,
ए।
लु, दादालाई खुवाइदे, आरुष दादालाई।
त्यसपछि चाहिँ बर्थडे केक काटिसकेको छ गाइस।
मैले
ओके, फाइनली म चाहिँ अनि बर्थडे सर्डे खाएर भर्खर घर आइपुगेँ। त्यस रमाइलो भयो। मेरो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। हस् त, ओके बाई, गुड नाइट।